सम्पूर्णमा नमस्कार। ल आज चाहिँ हामी हाम्रो बेसिक क्लासको डे 11 मा छौँ है, 11औं दिनमा छौँ। हेरौँ है, हाम्रो 10औं दिनसम्म उच्चारणका नियमहरू लगभग 25वटा नियमहरू गऱ्यौँ। त्यति पढ्यो भने चाहिँ तपाईँहरूलाई पुग्छ भनेर मैले भनेको थिएँ। अब चाहिँ हामी 11औं दिनमा चाहिँ खेपफाचिमको बारेमा पढ्नेछौँ। यो पनि एक प्रकारको उच्चारणको नियम नै हो, तर खेपफाचिम भन्छ। खेपफाचिम भनेको डबल फाइनल कन्सोनेन्ट भन्न खोजेको हो। अब यो भनेको के हो त्यो हेरौँ त। शब्दको तलपट्टि सँगै झुन्डेर आएका दुईवटा कन्सोनेन्टहरू चाहिँ खेपफाचिम हुन्। यसरी शब्दको तलपट्टि झुन्डेर दुईवटा आउँछन् भने यसलाई भनिन्छ खेपफाचिम। योभन्दा अगाडि चाहिँ एउटा मात्रै झुन्डिन्थ्यो, अब चाहिँ दुईवटा यसरी कन्सोनेन्ट आयो भने यसलाई चाहिँ डबल फाइनल कन्सोनेन्ट भनिन्छ। खेपफाचिमलाई निम्न अनुसार उच्चारण गरिन्छ भनेर मैले चाहिँ यहाँनिर एउटा तालिका बनाएको छु, सरल तरिकाले बुझ्नु होला है। ल मोटामोटी हाम्रो खेपफाचिम 1 2 3 4 5 6 7 8 9 10 11वटा हुन्छ भनेर बुझ्नु होला। मोटामोटी चाहिँ 11वटा चाहिँ हाम्रो खेपफाचिम हुन्छ। अब यो 11वटाको उच्चारण चाहिँ कसरी गर्ने एकदम इजी तरिकाले बुझौँ। यो 8वटा गस, नज, नह, रह, बस, रथ, रस, रब, यो 8वटा चाहिँ जुनसुकै देख्नुभयो भने पनि त्यहाँनिर चाहिँ के गर्ने, सुरुको अक्षर चाहिँ उच्चारण गर्ने। सुरुको अक्षर भन्नाले यो अगाडिको गर्ने, अगाडिको अक्षर उच्चारण गर्ने, पछाडिको चाहिँ नगर्ने है। अनि रम, रफ, रग तिनवटा देख्यो भने चाहिँ पछाडिको अक्षर उच्चारण गर्ने, पछाडि पछाडिको गर्ने, अगाडिको नगर्ने। यति बुझ्नुभयो भने हुन्छ। 8वटा चाहिँ अगाडिको, 3वटा चाहिँ पछाडिको। यो भन्न खोजेको के हो ल हेर्नुहोस्। न प्लस अ के हुन्छ न, तलपट्टि ग र स छ नि, यो अगाडिको ग को मात्रै उच्चारण गर्ने भन्न खोजेको। ग तलपट्टि झुन्ड्यो भने के हुन्छ क हुन्छ, नक भन्नु पर्यो यसलाई। पछाडिको स को चाहिँ उच्चारण गरिँदैन। लेख्दाखेरि चाहिँ यसरी लेख्ने, तर भन्दाखेरि नक मात्रै भन्ने। नक भनेको के हो त आत्मा, आत्मालाई के भन्छ नक भन्छ। यति बुझ्नु होला। अब हेर्नुहोस् त ग स को आयो। अब नजको इक्जाम्पल, एउटा एउटा इक्जाम्पल छ। नज इ अ प्लस आ के हुन्छ आ हुन्छ, दुईवटा मध्ये अगाडिको मात्रै उच्चारण गर्ने न आन भयो। The plus आ दा नलेखेर ता लेखिन्छ, अगाडि हामीले पढेका छौँ। यो ज छ, पछाडिपट्टि चाहिँ द छ भने यो दको उच्चारण त गरिन्छ भनेर अगाडि पढेका छौँ, हेर्नु होला। आन्ता भन्न जान्नुपर्छ। आन्ता भनेको के हो बस्नु भन्न खोजेको, बस्नु। अ प्लस आ आ, अगाडिको मात्रै उच्चारण गर्ने आन, पछाडिको दा चाहिँ यो जको कारणले चाहिँ ता बनाइदियो, तर जको उच्चारण चाहिँ गर्ने होइन। आन्ता भन्ने, आन्धा भन्ने होइन कि आन्ता भनेको बस्नु। ल अब यसको उच्चारण हेर्नुहोस् त। म प्लस आ मा हुन्छ, अगाडिको न मात्रै उच्चारण गर्ने मान हुन्छ। यो दालाई चाहिँ था लेखिन्छ, यहाँनिर मान्था लेख्नुपर्छ। मान्था भनेको धेरै हुनु भन्ने अर्थ लाग्छ। ल म प्लस आ मा, अगाडिको मात्रै उच्चारण गर्ने न मान, हको चाहिँ उच्चारण नगर्ने, तर पछाडिको दालाई चाहिँ था बनाउँछ। ह आयो भने अगाडि हेर्नु होला, मान्था भनेर भन्न जान्नु पर्यो। यहाँ चाहिँ ता भन्ने, यहाँ चाहिँ था भन्ने। मान्था भनेको धेरै हुनु। अब एउटा दुईटा तिनवटा सक्यो, यसको हेर्नुहोस् त र र ह ए त प्लस उ के हुन्छ तु, त प्लस उ तु। अब अगाडिको मात्रै उच्चारण गर्ने, र तलपट्टि आयो भने के हुन्छ ल हुन्छ, तुल था भन्नु पर्यो, तुल था। ए यहाँनिर ह ह आएको कारणले चाहिँ दालाई था भन्नुपर्छ है, तुल था, तुल था भन्नु पर्यो। र र ह आयो भने अगाडिको उच्चारण गर्ने तुल्था। तुल्था भनेको प्वाल पार्नु, प्वाल पार्नु है। तुल्था भनेको के हो त प्वाल पार्नु भन्ने अर्थ लाग्छ, तुल्था। ल अब हेर्नुहोस् त शब्दको सुरुमा ग आयो भने ख हुन्छ, ख प्लस आ खा भयो। अगाडिको मात्रै उच्चारण गर्ने भनेको छ सुरुको, अगाडिको यो बलाई मात्रै उच्चारण गर्ने, सलाई गर्ने होइन है। ब तलपट्टि आयो भने के हुन्छ प हुन्छ, खाप भन्नु पर्यो, सक्यो यसको उच्चारण। खाप, खाप भनेको के हो त मूल्य है, मूल्य, प्राइसलाई के भन्छ हाम्रो चाहिँ खाप भन्छ। ल अब ह प्लस आ हा, अगाडिको मात्रै उच्चारण गर्ने, र तलपट्टि आयो भने के हुन्छ ल हुन्छ, हाल, तर दा नभनेर ता भन्नुपर्छ। हालता भनेको चाट्नु, चाट्नु। ह प्लस आ हा, तलपट्टि र छ ल भन्ने, यो पछाडिको चाहिँ उच्चारण गर्ने होइन, तर दालाई चाहिँ ता भन्नुपर्छ। थ तल आएको कन्डिसनमा द चाहिँ त हुन्छ, पढेको कुरा हो। हालता भनेको चाट्नु भनेर भन्न सक्नु पर्यो। ल अब चाहिँ यसको पालो छ, यहाँ पुगिसक्यो हामी, अब दुईवटा मात्रै बाँकी छ। र र स आयो हेर्नुहोस् त। ग, गलाई चाहिँ ख भन्ने, खो भन्नु पर्यो, तलपट्टि र छ भने ल भन्ने, यसरी खोल भन्नु पर्यो है। गको ख खो, तलपट्टि अगाडिको मात्रै उच्चारण गर्ने, ल भन्ने, पछाडिको उच्चारण नगर्ने, खोल भनेर भन्नु पर्यो। यसलाई चाहिँ खोल भनेको नाली भनेर पढ्दा हुन्छ, नालीहरू हुन्छ नि, खोलाहरूको नाली, जो ढलहरू जानको लागि बनाइएको नाली भनेर पढ्दा हुन्छ, सानो खोला भनेर पढ्दा पनि हुन्छ, नाली है। ल अब हेर्नुहोस् त, अब लास्टको इक्जाम्पल छ, र र ब आएको छ। अ प्लस ए ए हुन्छ, the plus a the हुन्छ, अगाडिको मात्रै उच्चारण गर्ने, ल उच्चारण गर्ने, सक्यो।
अ प्लस ए ए, the plus a the, र यो अगाडिको मात्रै उच्चारण गर्ने, र तलपट्टि आयो भने के हुन्छ? ल हुन्छ। यदल भन्नु पर्यो, पछाडिको उच्चारण नगर्ने। यदल भनेको के हो त? 8 हो। 8लाई 1 2 3 4 5 6 7 8, 8लाई चाहिँ यदल भनेर भनिन्छ। ल सक्यो। हेर्नुहोस् है, यो 8वटा चाहिँ तलपट्टि देख्नुभयो भने अगाडिको मात्रै उच्चारण गर्ने, जो अगाडि अगाडि छ त्यसलाई मात्रै उच्चारण गर्ने, पछाडिको चाहिँ उच्चारण नगर्ने। अनि उच्चारणको नियम चाहिँ लगाउने, यी ग तलपट्टि आयो भने क हुन्छ, न आयो भने त, न आयो भने नको न नै हुन्छ, तर दालाई ता लेख्ने, यो चाहिँ बुझ्नु पर्यो तपाईँहरूले। खेप्फाचिममा जहिले पनि पछाडि दा आयो भने कहिले पनि दा हुँदैन। उच्चारणको नियमले कि चाहिँ त्यो ता हुन्छ कि चाहिँ त्यो था हुन्छ, यो चाहिँ बुझ्नु होला। ता सबै कन्डिसनमा चाहिँ ता हुने हो, यो ह आएको कन्डिसनमा चाहिँ था हुने हो। यहाँ ह छ भने था हुन्छ, ह छ भने तुलथा मान्था, यसरी ह आयो भने चाहिँ था भन्ने हो। बाँकीको कन्डिसनमा चाहिँ ता भनिन्छ, दा चाहिँ भनिँदैन है। ल 1 देखि 25 नम्बरसम्म जति पनि उच्चारणको नियम मैले पढाएको छु त्यो हेरेर आउनुभयो भने बुझिन्छ। लगभग लास्टको 22-23 नम्बर, कति 23-24 नम्बरतिर चाहिँ मैले पढाएको छु, हेर्नु होला। 23-24 नम्बरतिर हेर्नुभयो भने बुझ्नुहुन्छ कसरी दा भयो, यो कसरी दाबाट ता कसरी भयो भन्ने कुरा है। ल त्यहाँ चाहिँ हेर्ने। ल आन्ता भनेको बस्नु, यसरी भन्नु पर्यो। ल अगाडिको उच्चारण, नक भनेको आत्मा, आन्ता भनेको बस्नु, मान्था भनेको धेरै हुनु, तुल्था भनेको प्वाल पार्नु, खाप भनेको मूल्य, हाल्ता भनेको चाट्नु, खोल भनेको नाली, यदल भनेको 8 भनेर बुझ्नु पर्यो। ल अब यो तिनवटा आठवटा सक्यो। अब यो तिनवटा रम रफ रग तिनवटा याद गर्ने। रम रफ रग आयो भने के गर्ने त? पछाडिको अक्षर उच्चारण गर्ने। यसलाई चाहिँ हामीले अगाडि गरेको थियौँ, यहाँ पछाडि यो पछाडिको उच्चारण गर्ने, सक्यो, अगाडिको नगर्ने है। ल स प्लस आ सा हुन्छ, तलपट्टि के छ? म भन्नु पर्यो, यसरी साम भन्नु पर्यो, अगाडिको उच्चारण गर्न मिल्दैन। साम भनेको जीवन हो है, जीवनलाई के भन्ने? साम भन्ने, लाइफ भन्दा पनि हुन्छ है। ल अनि त्यस्तै हेरौँ त। ल अ प्लस उ उ है, अनि त्यसपछि पछाडिको उच्चारण गर्ने फ तलपट्टि आयो भने के हुन्छ? प, उप, आधा प, उप। अब यसलाई चाहिँ ता भन्ने, उप्ता है, उप्ता। ल उप्ता भनेको के हो त? यो चाहिँ हाम्रो वाचन गर्नु भन्न पनि मिल्छ, अथवा वर्णन गर्नु भन्न पनि मिल्छ, अथवा रचना गर्नु भन्न पनि मिल्छ। रचना गर्नु, यसको मिनिङहरू वाचन गर्नु अनि वर्णन गर्नु, रचना गर्नु, कहिलेकाहीँ उच्चारण गर्नु भन्ने टाइपको पनि अर्थ लगाउन सकिन्छ। ल अ प्लस उ उ, तलपट्टि फ छ भने प गर्ने उप, यो दालाई दा भन्न मिल्दैन, ता नै हुन्छ। यो मैले भनिरहेको छु, उप्ता भन्नु पऱ्यो, उप्ता भनेको वाचन गर्नु र रचना गर्नु, ठिक छ। पछाडिको चाहिँ उच्चारण गर्ने। अब लास्टको बाँकी छ, हेर्नुहोस् त। शब्दको सुरुमा द आयो भने थ हुन्छ, था क गर्ने, थाक। पछाडिको उच्चारण गर्ने, ग तलपट्टि आयो भने के हुन्छ? क। अगाडिको उच्चारण गर्ने होइन। थाक भनेको के हो त? कुखुरा, कुखुरालाई चाहिँ थाक भनेर भन्नु पर्यो, बस यति हो है। रम रफ रग आयो भने पछाडिको अक्षर उच्चारण गर्ने, योभन्दा बाहेकको जति पनि आठवटा आयो भने अगाडिको अक्षर उच्चारण गर्ने, यति मात्रै बुझ्नु होला। र यो पछाडि दा आएको कन्डिसनमा चाहिँ जहिले पनि के हुन्छ? ता हुन्छ। ता भयो, ता भयो, र ह भएको कन्डिसनमा चाहिँ था हुन्छ, मैले भनिहालेँ। ल अरू कन्डिसनमा चाहिँ ता हुन्छ, ह आएको कन्डिसनमा था हुन्छ, दा चाहिँ हुँदैन। यति बुझ्नु होला अगाडि उच्चारणको नियम हेरेर। ल अब चाहिँ यसलाई चाहिँ स्क्रिनसट राख्नु होला है, यसलाई स्क्रिनसट राखेर नोटमा उतारेर चाहिँ बुझ्ने प्रयास गर्नु होला। ल अब यति बुझिसकेपछि त्यही खेप्फाचिमको एउटा सानो नोट पनि जान्नै पर्छ है। त्यो नोट के हो भन्दाखेरि हेर्नुहोस् त, यदि खेप्फाचिमको लगत्तै पछाडि भोवेल भएमा पहिलो अल्फाबेटको उच्चारण हाफ साउन्ड र दोस्रो अल्फाबेटको उच्चारण फुल साउन्ड पछाडिको भोवेलसँग जोडेर गरिन्छ भनेको छु। अब यो खेप्फाचिम भ प्लस भोवेल बाहेक भनेको छु। अब यो के हो बुझौँ। ल अब यसरी खेप्फाचिम छ है। अघि चाहिँ हामीले के भन्यौँ, त्यो आठवटामा चाहिँ अगाडिको अक्षर उच्चारण गर्ने अनि तिनटामा चाहिँ पछाडिको अक्षर उच्चारण गर्ने भनेर पढाएका थियौँ। तर पछाडि भोवेल आएको कन्डिसनमा चाहिँ त्यो नियम चाहिँ लगाउन मिल्दैन है। ए खेप्पाचिम छ पछाडि भोवेल छ, खेप्पाचिम छ पछाडि भोवेल, यो उ भन्ने भोवेल छ, यहाँ अ भन्ने भोवेल छ। यसरी भोवेल भएको कन्डिसनमा चाहिँ दुईटै उच्चारण गरिन्छ। दुईटै उच्चारण के त? पहिलो अल्फाबेटलाई चाहिँ हाफ साउन्डमा गर्नु पर्यो, दोस्रो अल्फाबेटलाई चाहिँ फुल साउन्डमा। यो भनेको के हो हेर्नुहोस्, न प्लस अ न। अब यो र तलपट्टि आयो भने के हुन्छ? ल, आधा ल गर्ने भनेको के, हाफ साउन्ड भनेको नल। अनि ब प्लस अ यसरी जोडेर गर्ने ब, नल ब यो हो, यसरी चाहिँ गर्नुपर्छ। हेर्नुहोस् त, अगाडिको अक्षर चाहिँ आधा भयो, र तलपट्टि आयो भने के हुन्छ? ल हुन्छ, नल भयो।
अब ब प्लस अ डाइरेक्ट ब गर्ने, भोबेल भयो भने ब प्लस अ ब गर्ने, अगाडिको चाहिँ आधा हुन्छ, पछाडिको पुरा कसरी हुन्छ त भोबेलसँग जोडेर हुन्छ। हो, यसरी उच्चारण गर्नुपर्छ। नल भयो भन्नु पर्यो। नल भयो भनेको फराकिलो छ भन्ने अर्थ लाग्छ, फराकिलो छ। हो, यसरी गर्नुपर्छ है भोबेल भयो भने। ल हेर्नुहोस् त, अ प्लस आ आ हुन्छ, यसलाई चाहिँ न गर्नु पर्यो, आन आधा न, ज प्लस आ जा, आन्जायो भन्न जान्नु पर्यो है। यी यसलाई चाहिँ आधा अक्षर भयो, ज प्लस आ जा पुरा अक्षर भयो, त्यही भन्न खोजेको। पहिलोमा चाहिँ हाफ साउन्ड भने त्यही हो है, अनि दोस्रोमा फुल साउन्ड भने पनि त्यही हो। हाफ साउन्ड भनेको यसरी आधा अक्षर आउँछ अगाडि भनेको, फुल साउन्ड भनेको यसरी पुरा ब आयो, पुरा जा आयो, जोडेर गर्ने भन्न खोजेको, अरू केही पनि होइन। आन्जायो भनेको बस्छु भन्ने अर्थ लाग्छ, बस्छु अथवा बस्छौँ भन्ने अर्थ लगाउन सकिन्छ है। ल, अ प्लस इ इ, तलपट्टि रलाई के गर्ने, आधा ल गर्ने इल, ग प्लस उ के गर्ने, डाइरेक्ट गु गर्ने, इलगु स प्लस ए से, अ प्लस यो यो, इल्गु से यो भन्न जान्नु पर्यो। अ प्लस इ इ, तलपट्टि र आयो भने ल इल, ग प्लस उ गु, स प्लस ए से, अ प्लस यो यो, इल्गु से यो भनेको पढ्नुहोस् भन्ने अर्थ लगाउन सकिन्छ, पढ्नुहोस् है। ल, अब फेरि भोबेल छ, अ प्लस अ अ भयो, तलपट्टि ब आयो भने के हुन्छ, प है, अप, अप, स प्लस अ स, यो स लेखेको है, यो चाहिँ स हो, स प्लस अ स, यो अपसयो भन्नु पर्यो। अपसयो भनेको छैन भन्न खोजेको हो। ल हेर्नुहोस्, यति कुरा बुझ्नु पर्यो। यसरी छ, पछाडि भोबेल आयो भने दुइटै उच्चारण गरिन्छ भनेर बुझ्दा हुन्छ। अगाडि चाहिँ हाफ साउन्ड आउँछ, आधा ल आधा न आधा ल आधा आधा आउँछ भने पछाडि चाहिँ यसरी जोडेर पुरा भन्छ कि स प्लस अ स, ग प्लस उ गु, ज प्लस आ जा, ब प्लस अ ब, यसरी भन्छ भनेको। नल भयो फराकिलो छ, आन्जायो बस्छु बस्छु, इल्गु सेयो पढ्नुहोस्, अपसयो भनेको छैन। यसरी चाहिँ बुझ्नु होला। 11वटा खेप्फाचिमको पछाडि चाहिँ भोबेल आयो भने दुइटै चाहिँ उच्चारण हुन्छ भनेर बुझ्ने है, हाफ साउन्ड र फुल साउन्ड। तर एउटा कन्डिसन मैले के लेखेको छु, खेप्फाचिम ह प्लस भोबेल बाहेक है। अब यो भने के हो भन्दाखेरि जस्तै इक्जाम्पल हेर्नुहोस्, यहाँनिर चाहिँ युज गर्न मिल्दैन, यहाँनिर चाहिँ यस्तो हुन्छ, जस्तै ल एउटा इक्जाम्पल दिएँ मैले, यस्तो छ, न र ह भनेको पनि खेप्फाचिम हो, पछाडि भोबेल छ, तर यो रुल अप्लाई गर्न मिल्दैन। ह देख्ने बित्तिकै यो ह देख्यो भने चाहिँ यो रुल अप्लाई गर्न मिल्दैन, हलाई चाहिँ के गर्नुपर्छ, साइलेन्ट गर्नुपर्छ है। म प्लस आ के हुन्छ, मा। अब न प्लस आ ना, डाइरेक्ट यस्तो हुन्छ, मानायो हुन्छ। मानायो भनेको के हो त, धेरै छ भन्ने अर्थ लगाउन सकिन्छ। यो कन्डिसनमा के हुन्छ भन्दाखेरि ह साइलेन्ट हुन्छ, यति कुरा बुझ्नु होला। हलाई चाहिँ उच्चारण गर्न मिल्दैन दायाँपट्टि भोवेल देख्यो भने। बाँकी कन्डिसन चाहिँ यो हो सबै, अगाडि र पछाडि दुइटै उच्चारण हुने। यदि यसरी खेप्पाचीमा ह देख्नुभयो भने यो अगाडिको मात्रै उच्चारण गर्ने हो, न प्लस आ डाइरेक्ट ना गर्ने हो, मानायो, हलाई चाहिँ यतिखेर साइलेन्ट गर्ने हो। ल मानायो भनेको धेरै छ। ल यति कुरा चाहिँ तपाईँहरूले चाहिँ डिटेलमा बुझ्नुभयो भने खेप्फाचिम डबल फाइनल कन्सोनेन्ट पनि डिटेलमा सकिएको छ। यसलाई पनि अघिको स्क्रिनसट अनि यसलाई पनि स्क्रिनसट राखेर मजाले खेप्फाचिमलाई चाहिँ क्लियर गर्नुहोला। र आजबाट हाम्रो चाहिँ उच्चारणका नियमहरू पूर्ण रूपमा चाहिँ सकिएको छ है। बाँकी चाहिँ अब डे 12 मा चाहिँ हामी अन्य क्लासहरू चाहिँ गर्नेछौँ। धन्यवाद।